ओके, सो हामीले चाहिँ त्यहाँ पर्सेन्टाइल है, इन्टरक्वार्टाइल रेन्ज है, यो पनि भयो। अब यिनीहरूको किन त भन्ने कुरा पनि हामीले गरियो है। सो यो किन होइन?
गरियो सर।
ओके, राइट, सो अब स्ट्यान्डर्ड डिभिएसन रिलेटेड, यो स्ट्यान्डर्ड डिभिएसन पनि हामी कुरा गरिहाल्यौँ होइन। यो सबै कुरा मैले यो त मैले सबै बताइसकेको छु होइन। किन एभरेजिङ, यो अहिले अघि मैले डिस्कस गरेको थिएँ नि, averaging the deviation themselves would not tell us much, the negative deviation offset the positive ones होइन। त्यसले गर्दा के गर्नु पऱ्यो भन्दाखेरि sum of deviation from the mean is precisely zero हुन्छ कि होइन। त्यसले गर्दाखेरि simple approach is to take the average of the absolute values.
Absolute values.
एब्सोल्युटबाट के आयो त? मिन एब्सोल्युट डिभिएसन आयो, जुन कि मैले अघि देखाएँ है mathematically.
Is there any reason like you this approach, like sir, हामी त नर्मली स्क्वायर हेर्छ है सर, मिन एब्सोल्युट डेभिएसन त हेर्दैन है सर त्यस्तो?
That's right. त्यसको एउटा कारण छ, म अहिले बताउँछु के हो त्यसको एउटा रिजन छ कि है। ओके, सो किन हामी त्यो स्क्वायर नै किन प्रिफर गर्छौँ त होइन? यो मिन एब्सोल्युट डिभिएसन खासै धेरै युज भएको देखिँदैन, धेरै चाहिँ अब भेरिएन्स अथवा स्ट्यान्डर्ड डिभिएसन नै बढी युज भइरहेको हुन्छ होइन। त्यो किन भन्दाखेरि है, किन भन्दाखेरि त्यसले चाहिँ त्यो एनालिसिस सजिलो बनाउँछ कि, स्क्वायरले एनालिसिसलाई सजिलो बनाउँछ है। जस्तै के हुन्छ भन्दाखेरि जब हामी एरर एनालिसिस गर्दाखेरि त्यसलाई अप्टिमाइजेसन भन्छ कि है, अप्टिमाइजेसन भन्छ, एरर करेक्सन हो। त्यो गर्दाखेरि चाहिँ स्क्वायरबाट गर्दाखेरि त्यो म्याथमेटिकली सजिलो हुन जान्छ कि हामी यसरी एब्सोल्युट भन्दा पनि अनि स्क्वायरले हाम्रो म्याथमेटिकल म्यानिपुलेसन सजिलो बनाइन्छ कि खासमा। त्यसले गर्दाखेरि म्याथमेटिकली त्यो बढी एमिनेबल हुने हुनाले हामीले चाहिँ त्यो बढी चलन चल्तीमा छ कि होइन।
ए ओके ओके।
खास त अब यो नेचुरली त यो हुनुपर्ने हो नि त होइन, तर के भन्दाखेरि यो चाहिँ म्याथमेटिकली अलिक अक्वर्ड छ कि हामी म्याथमेटिकल होइन, त्यो अप्टिमाइजेसनहरू गर्दाखेरि होइन, एरर एनालिसिस, एरर त्यो घटाउने होइन, रिग्रेसन के के छ भने यो पछि कुरा पछि पनि आउँछ यो कुराहरू होइन। जस्तै हामीले रिग्रेसन एनालिसिस गर्दाखेरि त्यो चाहिँ त्यो अप्टिमाइजेसन एकदम सिम्पल हुन जान्छ कि त्यहाँ है। That is the reason. Okay, so okay, अब यो भयो। अब त्यस्तै गरी हामीले यो पनि कुरा गऱ्यौँ है, the best known है estimate for variability are the variance and the standard deviation है। ओके, सो भनेपछि सिम्पली के हो त? भेरिएन्स is the, यहाँ खालि फरक के भन्दाखेरि डिभिएसनलाई स्क्वायर गरेर यसको होइन एभरेज निकालेको हो। Standard deviation is the square root of variance. हामीले यो पनि कुरा गरिसक्यौँ है, यो धेरै हामीले कभर गरिसकेका छौँ है। ओके, अब standard deviation is much easier to interpret than the variance because it is on the same scale as the original data है। किनभने भेरिएन्स त स्क्वायर गरेको छ नि त, स्केल चाहिँ स्क्वायर स्केलमा भयो नि त। त्यसैको स्क्वायर रुट लिएपछि back to the scale of the original data आउँछ होइन। सो त्यसले गर्दा इन्टरप्रिटेसन सजिलो हुन्छ कि है। ओके, अर्को चाहिँ अब यो जस्तै अघि तपाईँले सोध्नु भएको क्वेसन कि यही यो आन्सर यहाँ पनि छ। Mathematically working with square values is much more convenient than absolute values है, स्पेसली फर स्ट्याटिस्टिकल मोडल्सहरू है। यो चाहिँ पछि हामीले रिग्रेसन गर्दाखेरि पनि युल सी है, त्यो रिग्रेसन गर्दाखेरि त्यो कति सजिलोसँग हामीले त्यो एस्टिमेट गर्न सक्छौँ स्क्वायरमा। म त्यति बेला म आइल सो you है। अनि ओके, अनि अर्को चाहिँ एन र एन माइनस वान किन त है, यो पनि सोध्नु भएको थियो नि है। यो यसैमा छ यसको आन्सर है। In statistics, there is always some discussion of why we have n minus 1 in the denominator in the variance formula. Right? That's not just variance, अरूमा पनि होइन, instead of n leading into concept degrees of freedom भन्ने कुरा हो होइन। Okay, so it won't make much difference when you divide by n or n minus 1 अहिलेको होइन, अहिलेको जब हाम्रो डेटाहरू हन्ड्रेड्स अफ थाउजन्ड्स लाखौँ हुन्छ, त्यसमा अब एक घटाएर अथवा बढाएर केही हुने होइन खास त है। ओके, सी मैले अघि भनेको थिएँ नि, based on the premise that you want to make estimates about the population based on a sample होइन, मैले एक्सप्लेन गरेको त्यही नै हो होइन। Okay, so
Yeah, nice.
All right, so yeah. अब यति हो कि when you divide by n minus 1 instead of n, the standard deviation becomes unbiased estimate because we're trying to estimate the population deviation, standard deviation from the sample.
Yeah.
है, त्यसले गर्दाखेरि there's some bias है। So you want to reduce that bias by dividing by n minus 1 instead of n, होइन?
Yeah.
Okay, ल, ओके, सो ल, ओके, यो मिन एब्सोल्युट डेभिएसन यो भइहाल्यो। ओके, अब अर्को कुरा ल, अब हामीले mean absolute deviation is not influenced by the extreme values.
Yeah, definitely.
Like the median, the MAD is not influenced by extreme values भन्छ है। सो अब यो median, we talk about median absolute deviation है। अब यो अर्को, अब mean is absolute deviation त of course it's susceptible or it is influenced by extreme values है, mean absolute deviation. तर median absolute deviation चाहिँ किनभने median आफै पनि is resistant छ नि त, होइन?
Yeah.
Median itself is होइन, आउटलायरसँग रेजिस्टेन्ट छ होइन।
Outlier.
सो भनेपछि अब यो अब यहाँनिर यो पोइन्ट, यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। The robust estimate, robust भनेपछि which is resistant or which is less sensitive to outlier होइन। एस्टिमेट भेरिएबल के हो त भन्दाखेरि median absolute deviation from the median है। अब त्यो मिन इन्भल्भ हुने बित्तिकै त त्यो त त्यति रोबस्ट हुँदैन होइन।
त्यो आउटलायरसँग भइसक्यो।
तर अब मिडियन भनेपछि यसमा सबै मिडियन छ नि, there is no mean involve, it's all median. जस्तै यो पनि मिडियन हो, एभ्री डेटा पोइन्टबाट हामी होइन, एभ्री डेटा पोइन्ट भनेको एक्स वानबाट हामीले मिडियन घटाएको छौँ, एक्स टूबाट मिडियन घटाएको छौँ है, एक्सएनबाट मिडियन घटाएको छौँ होइन। अनि त्यो सबैको अनि मिडियन लिएको छौँ होइन। भनेपछि के भयो त भन्दाखेरि अब it's more robust, it's robust होइन, it's resistant to outliers है। ओके, सो जब हामी आउटलायरसँग कन्सर्न हुन्छौँ, जहाँ कि आउटलायरले के हाम्रो होइन एस्टिमेट बिगार्छ कि भन्ने, if we are concerned about that, then we should go with this है। यो चाहिँ के त भन्दाखेरि median absolute deviation from the median, which is this one है। ओके, सो ओके, अब अर्को कुरा चाहिँ we can also compute a trimmed standard deviation analogous to the pre trimmed mean है। Trim mean जस्तै हामीले अब हामी अब एउटा स्ट्यान्डर्ड डिभिएसन नै लिन्छु र I want to make sure that outliers do not affect the outcome अथवा the result होइन। त्यसको लागि चाहिँ ट्रिम्ड स्ट्यान्डर्ड डिभिएसन युज गर्दा पनि भयो होइन। ट्रिम स्ट्यान्डर्ड डिभिएसन भनेपछि before we take the standard deviation होइन, we trim both ends some percentage, 10% maybe होइन, अगाडि पनि फालिदिने पछाडि पनि फालिदिने डेटाको होइन। अनि त्यसपछि स्ट्यान्डर्ड डिभिएसन लियो भने मोस्ट लाइकली त्यो फाल्दाखेरि त्यो जुन आउटलायर्स छ they will be also gone होइन। ओके, सो त्यसले चाहिँ मोर हामीले स्ट्यान्डर्ड डिभिएसन नै युज गर्ने भने we can do that है, to just to make sure that these outliers do not affect the result है। ओके, ल, ओके, अब हामी will talk about estimates based on percentiles है। ओके, यो अब यो pretty much we have talked about this, but still है, क्विकली हेरिहालौँ है त। Estimates based on percentile. A different approach to estimating dispersion is based on looking at the spread of the होइन, sorted data.
Sorted data.
So sorted data मा जस्तै यो चाहिँ अर्डर स्ट्याटिक भनेको अर्डर स्ट्याटिस्टिक्स भनेर अघि एउटा टर्म आएको थियो नि, त्यही हो है। Statistics based on sorted or ranked है, sorted अथवा ranked एउटै कुरा हो। Data are referred to as order statistic. जस्तै यो पर्सेन्टाइल के हो त? अर्डर स्ट्याटिस्टिक हो। Okay, the most basic measure is the range है। रेन्ज भनेको के हो त? अर्डर स्ट्याटिस्टिक हो है। रेन्ज भनेको म्याक्स माइनस मिन है। Okay, All right, so the range is extremely sensitive to outliers and not very useful, right? Because the outlier मा कुनै एउटा outliers भने maximum value त त्यो outlier बन्न जान्छ होइन, अथवा मिनिमम भ्याल्यु एकदमै एक्सट्रिमली लो छ भने त्यो चाहिँ लोएस्ट भ्याल्यु हुन जान्छ। त्यसले गर्दा रेन्जलाई अननेसेसरीली मतलब अनरिजनेबली बढाइन्छ होइन। Okay, All right, so अब to avoid the sensitivity to outliers, we can look at the range of data after dropping values. अब यसमा त्यो या अब रेन्ज लिँदा पनि हामीले ट्रिम गर्न सकिन्छ, त्यसले पनि हाम्रो आउटलायरको इफेक्टलाई अलिकति कम गरिदिन सक्छ, होइन? Okay, so formally, this type of estimates are based on differences between percentiles. है ल, अब अघि भने जस्तो हामीले अघि we have discussed this, the pth percentile is a value such that at least p percent of the values take on this value or less, and at least 100 minus p percent of the values take on this value or more. Okay, so we have already discussed this है। त्यसमा हामी धेरै जानु परेन होला सायद है। ओके, अब यसमा पर्सेन्टाइल र क्वान्टाइलको डिफ्रेन्स पनि हेरौँ है। अब हामीले पर्सेन्टाइल र क्वान्टाइल है उस्तै उस्तै जस्तो होइन, सिनोनिम जस्तो छ नि त। क्वान्टाइल पनि भनिरहेको हुन्छ, पर्सेन्टाइल पनि भनिरहेको हुन्छ, तर फरक के छ भन्दाखेरि हुन त एउटै हो त्यो, तर खालि यसलाई अब पर्सेन्टाइलले पर्सेन्टमा लिन्छ भने क्वान्टाइलले चाहिँ 0 to 1को रेन्जमा लिन्छ कि, त्यति फरक है है। ओके, जस्तै 75th percentile होइन, 80th percentile जस्तै यहाँ इक्जाम्पल पनि दिएको छ। 80th percentile भन्नु र 0.8 क्वान्टाइल भन्नु एउटै कुरा हो, होइन? 0.8 भनेको ए होइन, 80% नै हो है। ओके, सो भनेपछि क्वान्टाइल र पर्सेन्टाइलको डिफरेन्स त्यो भयो है। अब interquartile range is the difference between the 25th percentile and the 75th percentile. अब यो त we have already talked about है। Okay, so okay, यो भयो। Okay, so now we get that idea है। Okay, so अब variability estimates of state population. अब यसको एउटा स्टेट पपुलेसनको रियल डेटाकै है, let's see है, यो देखाएको छ है। अब यसमा of course we have this data set है, यो अहिले पाइथनमा पनि हेरौँ होला अहिले। सो स्टेट छ, पपुलेसन छ, मर्डर रेट इन 100,000 पपुलेसन कि 1 मिलियनमा के छ है, पर मिलियन हो, यो पर मिलियन मर्डर रेट छ है। अब यसमा चाहिँ जस्तै फर इक्जाम्पल here अब हाम्रो पपुलेसनको स्ट्यान्डर्ड डिभिएसन निकाल्नु पऱ्यो भने we can do this है। यो चाहिँ आरको कोड देखाएको छ है। ओके, पाइथनमा चाहिँ हामीले नर्मली नम्पाईको स्ट्यान्डर्ड डिभिएसन युज गर्छौँ, np.std भनेर। ओके, सो भनेपछि अब यहाँनिर के भयो भन्दाखेरि we're trying to compute the standard deviation of the population है। यो डेटा छ नि, यो पपुलेसन डेटाको हामीले स्ट्यान्डर्ड डिभिएसन निकाल्न which is this one right here है। अब यसको इन्टरक्वार्टाइल रेन्ज निकाल्दाखेरि चाहिँ यति आयो र मिन एब्सोल्युट डिभिएसन यति आयो
हजुर हजुर
है। ओके, अब यसमा के भन्छ भन्दाखेरि okay, so standard deviation is almost twice as large as the MAD है, mean absolute deviation. Okay, they are basically जस्तै SD र MAD है, they both are के त भन्दाखेरि मेजर्स अफ स्प्रेड होइन, एउटै हो नि है, अन्त एउटै स्केलमा छ होइन, तर is a huge discrepancy.
हजुर हजुर हजुर
ह्युज डिस्क्रिपेन्सी।
डबलै छ हजुर।
राइट, सो किन भन्दाखेरि because of the outliers है, because SD is based on mean होइन, एक्सक्युज मी, त्यसले गर्दाखेरि के छ भन्दाखेरि SD is very sensitive to the outlier होइन, whereas MAD is not है। MAD भन्नाले I think there this is referring to this median, यहाँ अघि हामीले हेरेको थियो नि यहाँ मिडियन, यो चाहिँ यो मिडियन एब्सोल्युट डिभिएसन कि है। सो यसमा no mean involved, it's all median है। यो पनि मिडियन हो त होल, अनि यो मिडियन है, यो आफैमा मिडियन छ, एभ्री पोइन्टबाट मिडियनबाट पनि टाढा छ र त्यो सबैको फेरि मिडियन लिएको छ है। भनेपछि अफकोर्स त्यो के छ त भन्दाखेरि it's robust होइन, त्यो रोबस्ट भएको हुनाले now we can see that right here है, त्यसको इफेक्ट यहाँ देखिरहेको छौँ हामीले है। यो चाहिँ अब त्यो एक्सट्रिम भ्यालुज अथवा आउटलायरले गर्दाखेरि चाहिँ त्यो अलिकति इन्फ्लेटेड आएको छ, अलिक बढी आएको छ है। त्यही कुरा एमएडीमा चाहिँ अब त्यो आउटलायरले त्यसको इफेक्ट त्यति धेरै नभएको हुनाले होइन यति आएको छ। ओके, सो This is not surprising since the standard deviation is sensitive to outliers, होइन? ल, अब यसको अब let's summarize this है, the key ideas. अब the variance and the standard deviation are the most widespread है। यो त we know this, होइन? हामीले जति पनि धेरै ठाउँमा त्यो के देख्छौँ, भेरिएन्स र स्ट्यान्डर्ड डिभिएसन है। जस्तै MAD, median absolute deviation हामी कमै सुन्छौँ नि, होइन? कमै युज भएको देखिन्छ, होइन? Okay, so both are sensitive to outliers, by the way, होइन? Standard deviation as well as variance, both हो भने त स्ट्यान्डर्ड डिभिएसन भनेकै भेरिएन्स हो है, भेरिएन्सको स्क्वायर रुट त हो, होइन? अनि के छ, भेरिएन्स केमा केमा आधारित छ त भन्दाखेरि अफकोर्स मिनमा आधारित छ, होइन? सो त्यसले गर्दाखेरि मिन is sensitive भएपछि त भेरिएन्स सेन्सिटिभ नहुने कुरै भएन। Okay, and more robust metrics include mean and median absolute deviation. अब मिन भन्दा पनि मिडियन एब्सोल्युट डिभिएसन भनौँ है। मिडियन एब्सोल्युट डिभिएसन के छ त? मोर रोबस्ट छ है from the mean and percentile है। ओके, सो यो भयो। ओके, अब let's talk about
square absolute हामीले युज गर्दैनौँ भन्दै थियो, अनि सो रोबस्ट भए पनि हामीले यो
हजुर, ओके, सो यो सो रोबस्ट भए पनि किन हामीले मिडियन एब्सोल्युट डिभिएसन युज गर्दैनौँ, त्यो भन्नुभयो कि?
हजुर।
ए, ओके, सो या, अब यस्तो छ, अब जस्तै हामीले मिडियन पनि हामीले धेरै जस्तो भनौँ न, we know that जस्तै, यहाँ भेरी गुड क्वेसन है बाई the way. So जस्तै भनौँ न, होइन, अब हामी जस्तै नर्मली हामीले data first thing first go to central value calculation metric के हो भन्दाखेरि मिन नै हो, होइन? स्टिल we know this, होइन? हामीलाई थाहा छ कि mean is susceptible or it's very sensitive to outliers, तर we go with the mean, होइन, इन्स्टेड अफ मिडियन, राइट है? त्यो किन है? पहिला त्यहाँबाट स्टार्ट गरौँ न है। किन त्यो भन्दाखेरि जस्तै for example, mean is mathematically compute गर्न धेरै सजिलो छ नि त। जस्तो कि मिडियन के छ भन्दाखेरि, मिडियन झन्झट के छ भन्दाखेरि you have to sort the data, होइन? जस्तै तपाईँसँग हामीसँग, होइन, जस्तै 1 मिलियन डेटा सेट छ भने अब मिडियन निकाल्नु इन्टरनल त के गर्नु, पहिला त्यसलाई सर्टिङ गर्नु पऱ्यो नि त, होइन? होइन, सर्टिङ नगरे त हुँदैन, होइन? अनि त्यो सर्टिङ के छ भन्दाखेरि it's very computationally intensive छ कि फेरि sorting takes a lot of computation, होइन? होइन, तर अब मिनमा के छ भन्दा you don't have यो त्यो झन्झट छैन, सिम्पली एड the numbers, होइन? भन्दाखेरि कम्प्युटेसनली एकदमै चिप छ त्यो, होइन? सो त्यो होइन, सो त्यो हामीले जहिले पनि कम्प्युटेसनल कति खान्छ कि कम्प्युटेसनल कस्ट हेर्छौँ क्या हामी, होइन? ओके, अनि अल्गोरिदमलाई which representation is more amenable, easier, होइन, or more natural for the algorithm है।
हजुर हजुर
त्यो अल्गोरिदमलाई हामी प्रोग्रामिङ गरेर कम्प्युटरमा राख्दाखेरि, होइन, कुन जस्तै स्क्वायर र अघिको हामीले हेऱ्यौँ नि, होइन, के अरे स्क्वायर र एब्सोल्युटको के अरे, होइन, एब्सोल्युट भन्दा स्क्वायरसँग काम गर्न सजिलो हुन्छ अल्गोरिदमिकली, होइन? किनभने त्यहाँनिर लट्स अफ त्यही क्यालकुलेसन चाहिँ त्यो रिपिटेडली भइरहेको हुन्छ कि त्यहाँ, होइन, अल्गोरिदममा, होइन? अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर हामीले कम्पिटिसन कहाँनिर बचाउन सकिन्छ त्यहाँ हेर्छौँ कि। किन भन्दाखेरि अहिलेको डेटाहरू एकदमै ठुल्ठुलो डेटा हुन्छ र सानो पनि त्यो, होइन, प्रत्येक स्टेपमा मैले भने नि त्यो त्यही कुरा धेरैचोटि रिपिट गर्ने, उस्तै खालको कम्पिटिसन धेरैचोटि रिपिट गर्ने हो कि, होइन? त्यसले गर्दा हामीले सानो पनि हामीले त्यसमा कम्प्युटर साइकल भन्छ, होइन, हामीले एकदम एक साइकल मात्रै बचाउन सक्यो भने पनि ह्युज डिफ्रेन्स आउँछ क्या त्यसबाट, होइन? सो त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि हामी चाहिँ मोस्टली we prefer त्यो मिन किन प्रिफर गर्छौँ, स्ट्यान्डर्ड डिभिएसन भेरिएन्स किन प्रिफर गर्छौँ, होइन, त्यो कारण हो। र एकदम स्पेसल केसमा मात्रै हामी मिडियन अथवा मिन, अब जस्तै median absolute median of the जस्तै म्याड भनौँ न, मिडियन एब्सोल्युट डिभिएसन है, त्यो एकदमै कम्पिटिसनले एकदमै कस्टली छ त्यो, होइन? पहिलो कुरा मिडियन क्यालकुलेट गर्नै कस्टली छ, त्यसबाट त्यो डिफ्रेन्स निकाल्नु पऱ्यो, त्यसको फेरि मिडियन, दुईचोटि मिडियन निकाल्नु पऱ्यो नि, होइन? त्यसले गर्दा एकदमै एकदमै सुपर एक्सपेन्सिभ हुन्छ त्यो कम्पिटिसनली, होइन? सो त्यो कारणले गर्दाखेरि हो है। ओके, अरू कारण पनि होला नि, तर वान अफ देम यो पनि हो है अहिलेको कन्टेक्समा है। ओके, ल, ओके, अब हामी अब केही अरू नयाँ कुराहरू पनि है let's cover है। अब हामी बिस्तारै हामी बक्स प्लट है, अनि frequency table, histogram, density plot है, यसको बारे कुरा गरौँ है त। ओके, ल, okay, so each of the estimate अब हामी सो फार, ओके, अब हामीले अहिलेसम्म हामी के गर्यौँ भन्दाखेरि हामी we are kind of blindfolded के होइन, ब्लाइन्ड फोल्डेड छौँ र हामीले जस्ट मतलब हामीलाई एकदमै लिमिटेड टुल्सहरूबाट त्यो डेटाको होइन, डेटालाई हामीले एक किसिमले त्यसलाई होइन, त्यसको ल्यान्डस्केप भनौँ एक किसिमले होइन, ल्यान्डस्केपको प्रोभिङ गरे मात्रै हो कि यसो छामछुम छामछुम गरेर यो कस्तो खालको डेटा छ होइन, हामीले डेटा होइन भिजुअल देखेको छैनौँ नि त होइन, भिजुअली होइन, भनेपछि हामीले खालि बन्च अफ नम्बर्सहरू दिएको छ होइन। ओके, अनि त्यसमा चाहिँ हामीसँग एकदमै लिमिटेड टुल्सहरूबाट त्यो डेटाको ओभरअल ल्यान्डस्केप होइन, त्यो चाहिँ हामीले छामछुम छामछुम गरेर निकालेको जस्तो हो कि अहिलेसम्म जति गरियो नि होइन, बुझ्नुभयो नि, हामीले त्यो डेटा देखेको छैनौँ है। अब चाहिँ हामीले त्यो ब्लाइन्ड फोल्ड निकालेर अब एक्चुली डेटा देख्ने अथवा त्यसको भिजुअल रिप्रेजेन्टेसन है, त्यो अझै पावरफुल हुने भयो नि त। We can actually see the data है। ओके, सो भिजुअली अब त्यसलाई भिजुअलाइजेसन पनि भन्छ है। अब हामी बिस्तारै भिजुअलाइजेसन, किनभने स्ट्याटिस्टिक्स र डेटा साइन्समा होइन, so visualization is a big part है, किनभने उयो हामी ह्युमन्सहरू के छ, we are visual beings होइन। हामीले जतिसुकै डिस्क्राइब गरे पनि a picture is worth a thousand words भन्छ नि होइन। सो त्यसले गर्दाखेरि सो अब हामी बिस्तारै भिजुअलाइजेसनतिर जाँदैछौँ र भिजुअलाइजेसनले हामीले बल्ल ठ्याक्क त्यो ब्लाइन्ड फोल्ड निकाले जस्तो अनि छर्लङ्ग देखिन्छ कि त्यही कुरा है, त्यही कुरा हो, तर हामी छर्लङ्ग देख्छौँ है, त्यो त्यतातिर हामी जाँदैछौँ। ओके, सो ल, okay, each of the estimates we have covered sums up the data in a single number है। अब अहिलेसम्म हामी सिङ्गल नम्बरबाट गरेर, जस्तै mean single number, variance single number, standard deviation single number, सबै सिङ्गल नम्बरमा थियो नि। अब हामी के गर्छौँ भन्दाखेरि अब we'll describe the look, okay, it is also used to explore how the data अब ओभरअल डिस्ट्रिब्युसन कस्तो छ त है। अहिलेसम्म सबै अब पर्सेन्टाइल भने पनि एउटा नम्बर होइन, त्यो नम्बरहरूबाट हामीले चाहिँ छामछुम छामछुम गरिरहेको थियो कि यसको सेप कस्तो छ, जस्तै हात्ती कस्तो छ भनेर छामछुम छामछुम गरेर होइन आँखा पट्टी लगाइदियो, कसैले कहिले हात्ती नदेखेको मान्छे होइन, आँखामा पट्टी होइन, त्यो छामछुम गरेर यसको सेप यस्तो होला भनेर चाहिँ उसले चाहिँ एस्टिमेट गर्छ नि होइन। अहिलेसम्म हाम्रो स्थिति त्यही छ कि होइन। अब चाहिँ हामी के गर्ने भन्दाखेरि we'll take off this blindfold होइन, we'll actually see the whole thing के है। ल ओके, अब त्यसलाई हामीले अब यसको विभिन्न तरिकाहरू छन् कि विभिन्न विभिन्न उहरू छ, टुल्सहरू छ भनौँ है। त्यसमा एउटा एकदमै धेरै होइन भेरी भेरी हेल्पफुल र एकदमै इन्फर्मेटिभ भनौँ, त्यो चाहिँ के छ, बक्स प्लट छ है। ओके, सो बक्स प्लट भनेको as you'll see very very informative हुन्छ। ओके, सो अब बक्स प्लट के हो त भन्दाखेरि which was introduced by Tukey है, Tukey, I think we mentioned Tukey yesterday, as a quick way to visualize the distribution of the data, whole distribution देखाइन्छ कि है। बक्स प्लट हेरेपछि ठ्याक्क एभ्रिथिङ, यो सबैको जुन अघि पर्सेन्टाइल कुरा गऱ्यौँ, एक्सट्रिम भ्यालुजको कुरा गऱ्यौँ, मिडियन कुरा गऱ्यौँ, एभ्रिथिङ सबै एउटै पिक्चरमा टक्क आउँछ कि त्यो चाहिँ के हो, बक्स प्लट है। We'll see that है। इन्टरक्वार्टाइल रेन्ज भयो, सबै आउँछ त्यो एउटैमा, यति धेरै इन्फर्मेसन हुन्छ इन वान पिक्चर है। We'll see that है त। त्यसलाई अब अर्को नाम चाहिँ बक्स एन्ड विस्कर्स प्लट भन्छ, कसैले बक्स प्लट भन्छ, कसैले बक्स एन्ड विस्कर्स प्लट भन्छ है। यो पनि एकदमै कमन छ है यो टर्म। ओके, अनि अर्को छ फ्रिक्वेन्सी टेबल है, सायद यो सुन्नु पनि भयो होला है। यो फ्रिक्वेन्सी टेबल भनेको सिम्पली के हो भन्दाखेरि भ्याल्यु, त्यो भ्याल्यु कतिवटा छ त त्यो डेटामा है, भ्याल्यु अथवा रेन्ज अफ भ्याल्यु है, कुनैमा भ्याल्यु हुन्छ, कुनैमा रेन्ज अफ भ्याल्यु हुन्छ है। डिस्क्रिट र कन्टिन्युस कस्तो छ डेटा त्योमा भर पर्छ र त्यो यसको सबैको इक्जाम्पल आउँछ है। बाई the way I'm just अहिले चाहिँ खालि एक्सप्लेन मात्रै, के डिस्क्राइब मात्रै गर्न खोजिरहेको छु मैले फ्रिक्वेन्सी टेबल। अनि त्यही फ्रिक्वेन्सी टेबलको फ्रिक्वेन्सी टेबल टेबुलर फर्ममा भयो होइन, त्यही इन्फर्मेसन एक्ज्याक्ट इन्फर्मेसनलाई हामीले पिक्चरको फर्ममा है देखाउनु पऱ्यो नि, त्यो हिस्टोग्राम भन्छ। आखिरमा दुवैले एउटै रिप्रेजेन्टेसन भयो।
है, फ्रिक्वेन्सी टेबल टेबुलर फर्ममा छ। Same information can be represented in picture. त्यो के हो त? हिस्टोग्राम हो है। यो त सुन्नुभयो होला है, हिस्टोग्राम त, होइन? अफकोर्स है। सो अब त्यही होला होइन त, the plot of the frequency table दुवैले एउटै इन्फर्मेसन होल्ड गर्ने हो। यो खालि यो भिजुअल हो, यो खालि न्युमेरिकल, यो न्युमेरिकल, यो भिजुअल, त्यति फरक हो है। अनि अर्को छ, there something called density plot है। सो डेन्सिटी प्लट भनेको के हो त भन्दाखेरि यो हिस्टोग्रामको स्मुथेड भर्जन हो कि हिस्टोग्रामलाई।
कता चाहिँ
हजुर, ओके, के क्वेसन थियो कि?
होइन सर, कता चाहिँ एकदमै डेन्स छ डेटाहरू भनेर अलिकति।
ओके, त्यसलाई चाहिँ खालि यो हो नि त, त्यो त यसले पनि देखाउँछ कहाँ डेन्स छ भन्ने कुरा, हिस्टोग्रामले पनि देखाउँछ त्यही कुरालाई। अब हिस्टोग्राममा के भन्छ भन्दाखेरि त्यो चाहिँ अलिकति डिस्क्रिट खालको हुन्छ कि, अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले त्यो देखिहालिन्छ। सो ओके, त्यो अहिले will see that है। त्यो त्यही हिस्टोग्रामलाई त्यसलाई त्यसको त्यो जुन त्यो बार्सहरू हुन्छ नि, त्यो बार्सहरू जुन टुप्पोहरू हुन्छ, त्यो टुप्पोहरू ज्याकेट हुन्छ है, ज्याकेट हुन्छ, त्यसलाई चाहिँ खालि स्मुथ बनाइदिनु मात्रै हो है। हुन त यो तिनटै कुराले प्रिटी मच एउटै इन्फर्मेसन दिइरहेको हुन्छ कि फ्रिक्वेन्सी टेबल, हिस्टोग्राम, डेन्सिटी। यो खालि density plot is basically histogram नै हो, तर त्यही खालि त्यसको त्यो माथिल्लो त्यो टुप्पोहरूलाई चाहिँ स्मुथ गरे मात्रै हो डेन्सिटी प्लटमा है। Will see that है त। ओके, र त्यसलाई हामीले अर्को नाम चाहिँ कर्नल डेन्सिटी एस्टिमेसन पनि, केडिई है, एकदम फेमस पनि छ, धेरै नै मतलब चलन चल्ती टर्म हो यो, केडिई भन्छ, कर्नल डेन्सिटी एस्टिमेसन भन्छ कि है। ओके, अब let's go here है त। अब बक्स प्लटको कुराहरू है त। अब what is a box plot र what is it look like है। ओके, सो ल, ओके, अब percentiles also valuable to summarize. Okay, अब हामी पर्सेन्टाइलको त I think we have already covered this है। सो ल, क्वान्टाइल है, क्वान्टाइल भनेको यस, ओके, क्वान्टाइल यो भयो। यो चाहिँ अब आरमा चाहिँ जस्तै त्यही त्यो अघिको डेटा सेटबाट मर्डर रेटको fifth percentile, 25th percentile, fifth यसो निकालेको छ है। ओके, राइट, सो अब यो भयो। ओके, अब के गरौँ भन्दाखेरि let's compute the box plot है अफ the population है। पपुलेसनको बक्स प्लट निकाल्न आइरहेको छ हामी। गर्दा यस्तो देखिन्छ है। अब यसको म इन्टरप्रिटेसन गरिदिन्छु है त। मैले यहाँ लेखेको पनि छु, यो सेयर गरेको छैन भने म सेयर गरिदिन्छु। यो आज मात्रै गरेको थिएँ मैले। ओके, सो अब बक्स प्लट भने के हो त? मैले आज टाइम भयो भने आज अथवा next time I'll show you in Colab है, कोल्याबमा देखाउँला है। ओके, ल, okay, so this is what it looks like है। यो चाहिँ बक्स प्लट हो यो है। ओके, अब यो बक्स प्लटको मेन कुरा, अब यसको इन्टरप्रिटेसन के हो त, कसरी यसलाई कसरी पढ्ने त होइन है। यसमा धेरै इन्फर्मेसन छ कि, there's a lot of information here है। अब यसले चाहिँ होल पिक्चर देखाइरहेको छ कि त्यो डेटाको डिस्ट्रिब्युसनको है। ओके, अब यसमा के छ, एक्स एक्सिस त यो भइहाल्यो होइन, एक्स एक्सिस। अब यसमा why axis के छ भन्दाखेरि ओके, पपुलेसन इन मिलियन्स होइन, यो कम्प्युटेसन गर्दाखेरि नि डिभाइड बाई मिलियन गरेको छ कि है। ओके, यहाँ तपाईँले देख्नुभयो होला यहाँ।
देखाएको थिएँ मैले हजुर।
देख्नुभयो है, यस, डिभाइड बाई मिलियन है, यहाँनिर मिलियनले डिभाइड गरेको छ है। ओके, अब यहाँनिर अब let's interpret this है। अब यो बक्स प्लटले के भन्छ, अब के इन्फर्मेसन पाउन सकिन्छ है। अब हेरौँ है त। जस्तै सबभन्दा पहिले चाहिँ हामी यो चाहिँ बक्स हो है, यो चाहिँ बक्स हो है। ओके, अनि के हुन्छ भन्दाखेरि अनि यो बक्स एन्ड विस्कर्स भन्ने सुनेको थिएँ नि, बक्स एन्ड विस्कर्स, अनि यो चाहिँ विस्कर्स हो कि। Okay, 10 minutes. Okay, so अनि यो चाहिँ यो माथिको यो छ नि, यो ड्यास लाइन छ नि तल र माथि, यो चाहिँ विस्कर्स हो कि है। विस्कर्स भनेको क्याट विस्कर्स जस्तो कि है, क्याटको विस्कर्स हुन्छ नि है, यसको विस्कर्स होला त्यहीँबाट आएको होला कि, त्यही कन्सेप्ट है, विस्कर्स भयो है। अब के भयो भन्दा यसको बिचमा एउटा यो सलिड लाइन देख्नुहुन्छ नि होइन, so that is the median
हजुर हजुर
है। सो मिडियन is around, अब यहीँबाट हामीले एस्टिमेट गर्छ करिब करिब 5मा छ है।
फाइभमा छ, हजुर।
भनेपछि यो डेटामा चाहिँ 5 मिलियन है, त्यो जुन स्टेटको पपुलेसन, स्टेटको पपुलेसन गर्दाखेरि the median population is around 5 million है। त्यो एउटा इन्फर्मेसन आयो।
हजुर सर।
होइन, अनि त्यसपछि यो बक्सको तलको भाग छ नि, यो चाहिँ जहिले पनि 25th percentile हुन्छ है। 25th percentile around, let's see, maybe 2 million around है, अराउन्ड 2 मिलियन जति होला होइन। 2 मिलियन भनेपछि 25% of the states have population of 2 million or less
हजुर सर।
होइन, and 75% of the states होइन have a population of 2 million or more.
हजुर। More, definitely.
होइन, ओके, भनेपछि 2 मिलियनभन्दा कम हुने त धेरै कम होइन, 2 मिलियनभन्दा कम हुने जम्मा 25% स्टेट।
हजुर।
50वटा स्टेट भन्थे होइन, जम्मा 25% होइन of the states have less than है 2 मिलियन पपुलेसन है। ओके, अब यो भयो। अर्को चाहिँ 75th percentile है। अब 75 पर्सेन्टाइल, अब यो 50 पर्सेन्टाइल मिडल भइहाल्यो होइन। सो अब यसले चाहिँ त्यही बतायो कि होइन, 75% of the states है
are हजुर।
have a population of less than होइन अराउन्ड 8 भनौँ है, 8 मिलियन।
7 8। 8।
होइन, भनेपछि हाम्रो 75% of the states have a population of less than 8 million भनौँ होइन। ओके, त्यही भन्नु होइन, अनि रेस्ट त यो माथिको भइहाल्यो है। ओके, अब यो चाहिँ अब इन्टर क्वार्टाइल रेन्ज यहीँबाट आयो। योबाट यो घटाएपछि इन्टर क्वार्टाइल रेन्ज यहीँबाट आयो होइन। ओके, अनि यो विस्कर्स छ नि, अब यो विस्कर्स छ, अब विस्कर्स कसरी गरेको छ भन्दाखेरि है, यो विस्कर्स चाहिँ यहाँनिर यो कसरी आयो भन्दाखेरि 1.5 times the interquartile range है। ओके, अब यसमा त यो मिनिमम भइहाल्यो होइन। अनि यो चाहिँ यो के भन्दा 1.5 टाइम्स त यो इन्टरक्वार्टाइल रेन्जको टाइम्स 1.5 गरेर यहाँबाट यहाँसम्म यो चाहिँ 1.5 times the interquartile range IQR, त्यसबाट यो आयो कि।
आयो। ओके, सो यो 1.5 टाइम्स चाहिँ किन गरेको छ?
त्यो चाहिँ एउटा कन्भेन्सन, अब त्यति बेला यो एउटा अब त्यो एउटा त्यो हेरिकन छ कि बक्स प्लटले चाहिँ त्यो गर्छ कि अब अरूहरूले चाहिँ अर्कै गर्ला होइन। त्यो एउटा अब नर्मली अब उनीहरूले के सोच्यो भन्दाखेरि 1.5 टाइम्स, अब त्यो चाहिँ यतिसम्म राख्दा ठिकै होला भन्ने हिसाबले राख्यो होइन। त्यो चाहिँ सबैले त्यही फलो गर्छ भन्ने छैन है भाइ तपाईँ, तर बक्स प्लटले चाहिँ 1.5 टाइम्स आइक्युआर गर्छ कि होइन। त्यसले चाहिँ यो पोइन्ट दियो, अनि योभन्दा माथि सबै के भन्छ आउटलायर है।
आउटलायर्स भयो
भनेपछि यहाँ कतिवटा चारवटा आउटलायर छ है।
डेफिनेटली।
कुनै एउटा स्टेटको त सायद क्यालिफोर्निया नै होला, अलमोस्ट लाइक 40 छ, 40 मिलियन छ होइन, 38 million something like that होइन। भनेपछि यिनीहरू के हो त एक्सट्रिम भ्याल्युजहरू हो। अब धेरै जस्तो भ्याल्युज कहाँ त यतिमा कन्सन्ट्रेटेड रहेछ नि त। भनेपछि धेरै जस्तो स्टेटहरूको पपुलेसन भनेको 2देखि 8 मिलियन रहेछ होइन, मात्र रहेछ होइन।
मात्र छ
धेरै जसो होइन यहाँनिर क्लस्टर्ड छ धेरै होइन।
हजुर।
अलमोस्ट 50% अफ the यहाँनिर सब धेरै क्लस्टरिङ, यहाँ चाहिँ धेरै डेटा डिस्ट्रिब्युसन त मजाले यहीँ देखियो, यहाँ माथि कति स्पार्स छ होइन। भनेपछि धेरै लोवर एन्डतिर अलिकति स्क्युड छ, यता स्क्युड छ, इभनली डिस्ट्रिब्युट छैन नि त होइन।
छैन।
भनेपछि एउटै पिक्चरले कति धेरै इन्फर्मेसन दियो होइन है। एउटा इन्फर्मेसनले अब जस्तै अघि हामीले कति कुराहरू यो कुरा अघि एउटा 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 गरेर होइन, त्यो पनि आइसोलेटेड रूपमा होइन, एउटा कम्प्रिहेन्सिभ पिक्चर पनि थिएन होइन। Now we have the comprehensive picture, the whole picture, whole elephant है। अघि चाहिँ कति बेला पुच्छर समातेछ, कति बेला होइन सुँड समातेर होला होइन। ओके, अब त्यो त्यसरी गरियो होइन। अब चाहिँ के भयो भन्दा we can see the whole elephant and it's much more informative and much interpretable as well होइन। ओके ल, ओके, सो अब I hope box plot makes sense है। ओके ओके ओके, अब फेरि अब let's just एकचोटि यसलाई रिभिजन पनि हुन्छ सर, हेरौँ है। Okay, so top and the bottom of the box are 75th and 25th percentile है, अघि भने जस्तो है। And the median is shown by the horizontal this thick line है। भनेपछि अगेन मैले भने जस्तो median 75th and 25th है, this 25th है। ओके, All right, so dashed line referred to as whiskers extend from the top and the bottom to indicate the range of the bulk of the data. Okay, and there are many variations of box plot. है, box plot भित्र पनि there are many variations. है, अब R ले है, R by default, the R function extends the whiskers to the furthest point beyond the box, except that it will not go beyond 1.5 times the IQR. है, other software may use different होइन, हेरिकन हुन्छ है, कसो है, जस्तै आरले चाहिँ 1.5 है, 1.5 times the IQR है।
May use.
त्यो यो कतिसम्म जाने भन्दाखेरि यहाँबाट 1.5 times IQR लिएर यसले अब त्यसपछि माथि चाहिँ बाँकी सबैले आउटलायर भनिदिन्छ है। ओके, ल अब यो पनि क्लियर भयो है त। ओके, सो अब हामी जाउँ अब अर्को भेरी इन्फर्मेटिभ प्लट भनौँ, that is the histogram है। तर हिस्टोग्राम कहाँबाट आउँछ भन्दाखेरि फर्स्ट हामीले फ्रिक्वेन्सी टेबलबाट बल्ल हिस्टोग्राम आउने हो कि है। भनेपछि पहिला हामीले टेबल बनाउने अनि टेबलबाट चाहिँ हिस्टोग्राम बनाउन सकिन्छ। So first thing, let's see what is a frequency table है। फ्रिक्वेन्सी टेबल भने के हो त है। Okay, so a frequency table of a variable divides up the variable range into equally spaced okay, segments. By the way, यसमा जम्मा 2-3 मिनट मात्रै बाँकी रहेछ। यसो गरौँला है, यसलाई म क्लोज गर्छु अनि म जो अगाडि हामीले हिजो युज गरेको लिङ्क छ नि, म त्यसबाट लगइन गरेर त्यसमा आउँछु है त है। हुन्छ हुन्छ, हस्। Okay, so